हजुरहरूको समक्षमा है, मैले अब अस्ति नै भनेको थिएँ कि म रिपोर्ट टपसल है, अब मैले रिपोर्ट पनि अब सुरु गर्दैछु फेब्रुअरीदेखि। टपसल पनि जहाँ जहाँ बिग्रेको छ तिनीहरूलाई म रिपोर्ट गर्छु, जहाँ जहाँ उयो गरेको छु त्यो टपसल त अस्तिदेखि गरेको र मैले यहाँ सुरु गर्दैछु है। अब अलिकति यहाँ फिटेको छु, लगी पनि राखेको छु। म तपाईँहरूलाई आज म अलिकति है आज फेरि तपाईँहरूलाई देखाउने छु। पन्जा है लाउनुपर्छ, किनभने कटुसको काँडाहरू छ कि त्यसले गर्दा यसले चाहिँ अलिक निकै घोच्छ। अहिले चाहिँ निकै छिप्पिएको छ घाममा, तिखो भयो, एकदमै तिखो भइरहेको हुन्छ। पन्जा लाउनै पर्छ, नलाई हुँदैन। सब मलहरू फिटिरहेको छु है, अघि नै तयारी पारिरहेको छु सबै कुरो। यहाँ अब मैले के के फिटेको छु भने है, यहाँ यो लिप मल भएको हेरिहाल्नुभयो है, र यहाँ कोइला छ अलिकति। अब कोइला यो चाहिँ कोइला मारेर जस्तै आगो फुक्छ फुक्छ सबले है। र यो चाहिँ कोइला यस्तो मसिनो झुरुवाहरू यो लिएर कोइला, यहाँ गाईको मल काउडङ, यो गाईको भन्छ यो काउडङ मल है, यो यस्तो मसिनो पारेर ढुटाएर यो लगाइदिएको छु। यिनीहरू रेडी गरेको छु यिनीहरू। कटुसको पत्ता हेरिलसी हो, त्यो काटेर म यो कुहेको छैन, नकुहेको काटेर यसलाई मिन गरेर यो यति मिसाएको छु। अब यसलाई सट्टै मोलेर अब है म मोलेर तपाईँहरूलाई अब देखाउने छु यहाँ रोपेकोहरू है। र यसलाई टपसल पनि गर्दैछु यही मिसाएर। पटमै गमला अलिअलि गर्दैछु, किनभने रिपोर्ट गर्दै यो गर्दै यो यिनीहरू यहाँ गर्दै कोही किराहरू पनि छ, किराहरू पनि हेर्नुपर्छ, जुम्राहरू पनि हेर्दै। अब यसलाई सुरु गरेँ, फेब्रुअरीभरि गरिसक्छु, जम्मै काम गरिसक्छु भनेको है, फेरिसक्छु यिनीहरू टपसल पनि। ल यो चाहिँ अब यो सुकेको, यसको यो सुकेको हो कि यसलाई अहिले निकाल्नै पर्छ। यो म चाहिँ निकालिदिन्छु यस्तोहरू चाहिँ, जुन चाहिँ सुकेको पत्ताहरू यो फेद काटेर बसेको हुन्छ, चुडेको हुन्छ, बल मात्रै राखिदिन्छु किनभने यसले चाहिँ अलिक बललाई कुहाउँछ, पानी यसले चुस्छ, त्यसले गर्दा चिसो बसिबस्छ भनेर म चाहिँ निकालिदिन्छु। यस्तै बुतुरे पारेर रोप्छु, यस्तोहरू चाहिँ म सबै फ्याँकिदिन्छु। यस्तोहरू यस्तो यस्तो निकालिदिएको। ल अब सुरु गरौँ रोप्नुलाई है। अहिले रोपेको चाहिँ ठ्याक्क अहिले ठन्डा महिना हो, अब फेब्रुअरी लास्ट दिन सुरु भइहाल्छ, टुसा हान्नु सुरु भइहाल्छ। यसको जुन चाहिँ पाउलो हुन्छ, पाउलो भन्छु, पाउलो कलर बदलिँदै जान्छ अहिले रोपिराखेको चाहिँ। अब बिस्तारै पाउलो आमामा अँध्यारो भयो यो। निकै टाइम लाग्छ यसलाई रोप्नु। यस्तो डल्लाहरू पनि फुटाउनुहोस्, यस्तो यस्तो डल्लाहरू राम्रो फुटेको छैन चाहिँ फुटाइराखिदिनुपर्छ। यो चिसो डल्लाले चाहिँ फेरि यो जरालाई अलिक कुहाउने डर हुन्छ नयाँमा त अलिक, अहिले ठन्डामा चाहिँ, भोलि पर्सि गरम चढेपछि त हुँदैन, सुकिहाल्छ त्यो। यो अलिक राम्रो डल्ला फुटेन र।
ठिक्कैको यो चाहिँ जस्तोको तस्तै यिनीहरू चाहिँ सर्लक्कै नै बस्छ। अब यो महिना बाद पछि त यो एकदमै क्लियर भइहाल्छ। यसलाई अहिले एक महिनासम्म त पानी नहान्दा पनि हुन्छ, चिसो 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 छ है। त्यसले गर्दा एक महिना बाद पछि चाहिँ पानी हान्दा हुन्छ यसलाई। यति टाइट हो, यतिको चाहिँ बनाउनु छ, ठिक छ यो। अब यसलाई र यो मैले बनाउँदै थिएँ, यो बनाउँदै थिएँ त्यति बेला तपाईँहरूलाई नै सम्झेर चाहिँ फेरि होइन, कतिजना हाम्रो फुलप्रेमी दाजुभाइ दिदीबहिनीहरूले त कतिजना अब अहिले व्यस्त हुनुहुन्छ होला, तर यो यसरी देखाइदियो भने त तपाईँहरूलाई पनि याद हुन्छ कि फुलेको चाहिँ नगर्दा हुन्छ। अब नफुलेकोहरू त अब मेरो त प्रायः फुलेको छैन, त्यसले गर्दा मैले सुरु गरिहालेँ। र तपाईँहरूको पनि फुलेको छैन भने चाहिँ गर्दा हुन्छ। र हो यो भनेर चाहिँ मैले तपाईँहरूलाई देखाइदिएको। अब कति सिजनै यही हो। र तपाईँहरूलाई भन्नु मैले के चाहेको भने यो मैले गर्दै थिएँ है, नबनाएँ, तर तपाईँहरूलाई सम्झेर चाहिँ मैले फेरि तपाईँहरूलाई यो देखाइदिएको। अघि अलि गर्दै थिएँ अलिअलि आधाकल चाहिँ कति त गरेर राखेको छु त, तर तपाईँहरूलाई सम्झी पाएर फेरि यो तपाईँहरूलाई देखाउनुलाई फेरि सम्झेर चाहिँ फेरि गरेको है यो। त्यसरी नै तपाईँहरूलाई अब कतिजनाको त अब फुलहरू फुलेको छैन मैले भनिहालेँ है। र यसरी नै सुरु गर्दा हुन्छ। र तपाईँहरूले अब कतिजनाले त बिर्सिनु पनि सक्छ है, कतिजनाको त मल तयारी पनि भएको छैन। तर मेरो चाहिँ सब कुरो रेडी गरेर फेब्रुअरी, मैले फेब्रुअरीमा गर्छु नै भनेको गरेको छु। अब फेब्रुअरीभरिमा प्रायः सकेको हुन्छु म तपाईँहरूलाई है। अब कतिवटा फुलेको छ भने त्यो पनि देखाउँछु तपाईँहरूलाई। तर फुल चाहिँ यसपालि अस्ति नै देखाएको छु, दुई तिनवटा मात्रै एक दुईवटा फक्रेको छ। र अब म तपाईँहरूलाई यहाँ है राखिदिउँ लान्छु तल, हेरिहाल्नुहोस् हो। अब यो यहाँ पर यो पट चाहिँ म ऊ पर राख्छु, अरू चाहिँ तल राख्दैछु है। पटको चाहिँ यतै राख्छु म, यहीँ लिएर गर्दैछु गर्दैछु यहाँ है। यहाँ हेरिहाल्नुहोस् है पटको। ल अब यहाँ अस्ति गरेकोहरू अस्ति तपाईँहरूलाई देखाएको थिएँ नि, सबै अस्ति गरेकोहरू यिनीहरू जम्मै। यो गिलासले त उयो पनि गर्यो, आँखा ड्याम्मै बनायो सासले त्यसले गर्दा यिनीहरू सबै अस्ति गरेको यिनीहरू जम्मै है। र त्यसले गर्दा यहाँ यसरी नै अब सो गर्दै यो पटको यहाँ लाँदैछु। पटको चाहिँ यता राख्नुपर्छ। यो चाहिँ पोलिथिनमा छ, भरे पानी हान्दाखेरि यसलाई त कन्टिन्यू हान्दा पनि हुन्छ अहिले, तर यसलाई चाहिँ बेसी हान्नु हुँदैन, यो त भित्र सोसिँदैन। अब यिनीहरूमा चाहिँ यो माटोकोमा चाहिँ सोसिहाल्छ कि, त्यसले गर्दा यसलाई फाल्टो फाल्टै राख्छु एक लाइनमा, यो एक लाइनमा छ हो, माटोको अर्कै फाल्टो। र यसरी नै म काम गर्छु है। झार पनि अब पलाउनु सुरु भयो, अब अलिक दिनबाट झारले दुःख दिन्छ, झार पलाउनु पनि सुरु भइगयो है। टपसल गरेकोमा चाहिँ पलाउनु सुरु पनि भइगयो यसरी। र अब यो चाहिँ म यो चाहिँ यहाँ तल, यो चाहिँ अब यो साइडमा ल यहाँतिर गरिसकेको हो, यहाँतिर गर्दैछु। यिनीहरू सट्टै line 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 यिनीहरू यो फेरि यो चाहिँ प्लास्टिकको, यिनीहरूलाई फेरि अर्को ठाउँ यिनीहरू फाल्टै छ, मिल्दैन यिनीहरूसँग दाँजो गरेर पानी हान्यो भने फाल्टै, यिनीहरूलाई अर्को स्केलले दिनुपर्छ, यिनीहरूलाई अर्को स्केलले दिनुपर्छ। यिनीहरूकै दाँजोमा पानी हान्यो यिनीहरू त फ्यात्तै जाइहाल्छ। र त्यसले गर्दा यो प्लास्टिकको गमलाहरू पनि यसरी नै पोलिथिन जस्तै म उयो राख्छु। यहाँ पनि गर्दैछु, यो लाइन पनि गर्दैछु है। यिनीहरू हेरिहाल्नुहोस्, यिनीहरू यो गर्दै आँट्दैछु, यिनीहरू सबै गरिसकेँ। यिनीहरू फेब्रुअरी सुरु भयो होइन, सुरु गरेको र म गर्दै जाँदैछु। अब कति हेर्दै अब छुट्टी हुने बेला पनि भयो, अब बेसी गर्नु हुँदैन। ल अब यो यहीँ, यो म यहीँ। ल अब यिनीहरूलाई म अब थन्काउँछु। यिनीहरू अब अन्तिम भयो, अब भोलि गर्नुपर्छ आज।